भद्रकुमारी घलेलाई भेटघाट गर्नको लागि उहाँको निवाससम्म आइपुगेका छौँ र भेटघाट गरेर हामी बाहिर निस्किसकेका छौँ। र मेरो विचारमा उहाँ सरस्वतीको एउटा वरदान पनि हो, एउटा अत्यन्तै सक्षम, योग्य, सशक्त महिला पनि हो र उमेरले उहाँ 90 कटिसकेको एउटा स्वयं आफैमा एउटा तीर्थ पनि हो। मान्छेको निश्चित उमेर पुगिसकेपछि हाम्रो शास्त्रले पनि विशेष मान्यता दिने गरेको छ। 80 कटिसकेको सम्पूर्ण मानवहरू, त्यसमा जात, वर्ण, धर्म केही पनि हेरिँदैन, त्यो एकै आँखा मात्रै हेरिन्छ, एउटै आँखाले मात्रै हेरिन्छ। के भने 80 पुगिसकेको ज्येष्ठ नागरिक एउटा भगवानको रूपमा प्रवेश गरिसकेको हुन्छ। उहाँ त 90 कटेको महिला हो। 85 कटेपछि महिला र पुरुषको प्रतिनिधित्व गरेको शिव र शक्तिको प्रतीक अर्धनारीश्वर नै मानिन्छ। र 90 कटिसकेपछि त्यो परब्रह्म परमेश्वरमा परिवर्तित हुन्छ र उहाँ त्यो स्वरूपमा पुगिसकेको भद्रकुमारी घलेज्यूलाई भेटेर आउँदा खुसी लागेको छ। निवासको अगाडि छौँ हामी। उहाँले लेखेका विभिन्न आयामहरूका पुस्तकहरू पनि उहाँले दिनुभयो। साथै उहाँको चाहिँ त्यहाँ एउटा चित्रकला सम्बन्धी प्रदर्शनी, उहाँले पाएका पुरस्कार, मान सम्मानहरूका विभिन्न किसिमका चाहिँ तस्बिरहरू लगायत उहाँको सुत्ने कक्ष, उहाँ बस्ने कक्ष र उहाँका सहयोगीहरूसँग सबैसँग भेट भएर षडानन्द प्रतिष्ठानले दिएको रकम 50,000 जुन हो, त्यो रकमलाई अरू 10,000 थपिदिएर उहाँले 60,000 पारेर जुन फिर्ता दिनुभयो षडानन्द प्रतिष्ठानलाई, फेरि त्यसको सम्मान दिने सिलसिलामा आज हामी यहाँ आइपुगेका थियौँ र उहाँसँगको भेटघाटले एउटा आफूमा पनि ऊर्जा आएको अनुभूति हुन गएको छ।